Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
दुग्ध विकास संस्थान, चिया तथा कफी विकास बोर्ड र नेपाल कृषि अनुसन्धान परिषद झण्डै एक वर्षदेखि नेतृत्वविहीन। किसानको भुक्तानीदेखि अनुसन्धानसम्मका काम प्रभावित। दलहरुको बहसमा संविधान संशोधन भए पनि प्राथमिकतामा भने सत्ता। कांग्रेस एमाले संशोधनको ढोंग रचेको माओवादी अध्यक्ष दाहालको आरोप। आगलागीजन्य विपदको पूर्वतयारीमा सरकार उदासीन। विपद नियन्त्रणको प्रभावकारी कार्ययोजना बनाएर लागू गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। अमेरिका भित्रिने स्टिल र आल्मुनियममा 25% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा। आफ्ना उत्पादनमा भन्सार लगाउने मुलुकमाथि सोही बराबरको कर लगाउने चेतावनी। र भारत विरुद्धको एक दिवसीय सिरिजमा इङ्ल्यान्डको लगातार दोस्रो हार। 4 विकेटले विजयी भारत श्रृङ्खलामा 2-0 ले अगाडि। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कृषि मन्त्रालय अन्तर्गतका निकाय लामो समयदेखि नेतृत्वविहीन हुँदा किसानका समस्या सहजीकरण हुन सकेको छैन। दुग्ध विकास संस्थान, राष्ट्रिय चिया तथा कफी बोर्ड र नेपाल कृषि अनुसन्धान परिषद नार्क झण्डै एक वर्षदेखि स्थायी नेतृत्व दिन सरकार असफल भएको हो। यसले किसानको भुक्तानी, बजार व्यवस्थापनदेखि अनुसन्धानसम्मका कार्य प्रभावित भएका छन्।
चिया तथा कफी किसानसँग प्रत्यक्ष जोडिएको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड 2080 फागुनदेखि नेतृत्वविहीन जस्तै छ। सरकारले काम चलाउ कर्मचारी पठाएकाले उनीहरूले आफ्नो समस्या बुझ्ने प्रयास नै नगरेको किसान र व्यवसायीको गुनासो छ। पछिल्लो समय भारतले भारतीय अक्सन बजार मार्फत मात्र आयात गर्ने, अक्सनका नाममा अनिवार्य एजेन्ट राख्नुपर्ने र भारतले तोकेको प्रयोगशालामा मात्रै परीक्षण गर्नुपर्ने जस्ता प्रावधान राखेपछि अहिले चिया व्यवसायी सहज निर्यात नहुने हो कि भन्ने चिन्तामा छन्। व्यवसायीहरूले 4 दिन अघि कृषि मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेटेर समस्या ध्यानाकर्षण गराएका छन्। बोर्डमा नेतृत्व नहुँदा समस्या सहजीकरण हुन नसकेको व्यवसायीको गुनासो छ।
त्यो चियाको समस्यालाई समाधान गर्नलाई हामीले प्रधानमन्त्रीकोमा हामीले मन्त्रीज्यूहरूलाई गुहार्नै पर्दैन थियो। यदि हामीसँग टी बोर्ड सक्षम भइदिएको भएदेखि, टी बोर्डमा त्यो चिया बुझ्ने नेतृत्व भइदिएको भएदेखि अहिलेको समस्यालाई प्रधानमन्त्रीकामा हामी धाइरहनु पर्दैन थियो। अहिलेको मुख्य समस्या भनेको हाम्रो बजारकै समस्या छ।
चिया तथा कफी जस्तै दुग्ध क्षेत्रमा पनि समस्या छ। किसानले 6 महिनादेखि करिब 80 करोड भुक्तानी पाउन सकेका छैनन्। दुग्ध विकास संस्थानमा 2080 चैत यता कहिले सहसचिव पठाएर त कहिले निमित्तका भरमा सञ्चालन गरिराखिएको छ। तर किसानको भुक्तानी कहिले हुन्छ अझै टुङ्गो छैन। देशका 47 जिल्लाका किसानसँग जोडिएको संस्थानमा नेतृत्व खाली नराख्न जानकारहरूले सुझाएका छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्कमा पनि 2080 असारदेखि सरकारले स्थायी नेतृत्व दिन सकेको छैन। नार्ककै वैज्ञानिक अदालत पुगेपछि खुल्ला प्रतिस्पर्धा नियुक्ति प्रक्रिया पनि अवरुद्ध छ भने रिक्त दरबन्दीमा पदपूर्ति हुन सकेको छैन, जसका कारण कृषिसँग सम्बन्धित अनुसन्धान समेत प्रभावित हुने गरेका छन्। कृषि मन्त्री रामनाथ अधिकारीले भने किसानसँग जोडिएका महत्त्वपूर्ण संस्थानमा छिट्टै नियुक्ति गर्ने बताउनुहुन्छ, तर कहिले भने अझै यकिन छैन।
त्यसको इडी ल्याउनका लागि सर्च कमिटी गठन हुँदैछ, आज नै टुङ्गेला मलाई जहाँसम्म लाग्छ। त्यसै गरी यहाँले छुटाउनु भयो, आज हामीले त चिया कफीकै इडी बनाउन सकेका छैनौँ। चिया कफीको इडी पनि तत्कालै बन्दैछ। त्यहाँ इडी नभएका कारणले पनि समस्याहरू उल्झिराखेका छन्। त्यस कारणले हामी ती कामहरू गर्छौँ र साथसाथै अहिले डिडिसीका सन्दर्भमा सहसचिवज्यू स्वतः अवकाशमा पर्नुभयो अस्ति 20 गतेदेखि, अब एक हप्ता भइसक्यो त्यहाँ खाली छ, तर त्यसको पदपूर्ति गर्ने काम हामी चाँडोभन्दा चाँडो गर्छौँ।
दुग्ध विकास संस्थान तथा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड जस्ता संस्थाको नेतृत्व चयनका लागि पूर्ववर्ती सरकारले प्रक्रिया अगाडि बढाएको थियो, तर वर्तमान सरकारले न प्रक्रिया खारेज गरेको छ न त अघि बढाउन नै सकेको छ। स्थायी नेतृत्व अभावमा किसानका समस्या सहजीकरण र समाधान अवरुद्ध बनेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। किसानका समस्या समाधान गर्न तिनै तहका सरकार कति संवेदनशील छन्?
किसानलाई मर्कै छ, आफ्नो कुर्सी बचाउन मात्र लागेछ, यहाँ मलको लागि समस्या भइरहेको छ।
सरकारले किसानको कुरा सुन्दैनन्, खालि व्यापारको कुरा मात्र सुन्छन्।
संवेदनशील भइदिएको भए कमसे कम के अरे कृषि प्रधान देशमा मल र बिउको त मतलब व्यवस्था गरे हुन्थ्यो नि।
समयमा मल खाद दिन्न, बिउ दिन्न।
सङ्घले आफ्नो तरिकाले अनुदान दिने, प्रदेशले आफ्नो तरिकाले अनुदान दिने, स्थानीय तहले आफ्नो तरिकाले अनुदान दिने, जसले गर्दा रियल कृषि गर्ने व्यक्तिहरू कहीँ कहीँ छुटेको जस्तो देखिन्छ।
हामी दैनिक प्रयोग गर्ने सामान चाहिँ सबै विदेशबाट आयातित रूपमा प्रयोग गरिरहेछौँ र अरबौँ रुपियाँ हाम्रो बाहिर गइरहेछ।
सरकारले ध्यान दिएको भए यस कोपीहरू त यत्तिकै कुहिँदैन थियो, कोपीहरू यत्तिकै बारीमा रहँदैन थियो।
सरकारी तौरबाट आउने अनुदानहरू जो छ त्यो चाहिँ वास्तविक किसानले नपाइकन चाहिँ जो पहुँचवाला छ उनीहरूले चाहिँ पाइरहेको अवस्था चाहिँ छ।
बजारमा भाउ नभएर किसानलाई कस्तो अप्ठ्यारो भएको छ।
सरकार अन्धा हो कि जस्तो लागेको छ, यसले देखेर पनि नदेखे गरे हो कि जस्तो लागिरहेको छ।
मल बिउ खाद समयमा उपलब्ध गराउँदैन, गरायो भने पनि त्यो अलिकति महँगाई चाहिँ बढी देखिरहेको छ।
सरकार के दिँदैन, गरिब मान्छेको मार्छ।
हेल्प गरेको छैन, केही पनि गरेको छैन, त्यत्तिकै छोडिदिएको छ। कृषक आर्थिक व्यवस्था गर्यो भने, सुध्रियो भने देश सुध्रिन्छ।
हामीलाई वास्तै गर्दैन उनीहरूले। आफू पो कसरी पद थामौँ, अब यो पदभार चाहिँ कसरी हामी गराउँ, यो पदभारको चाहिँ हामीले चाहिँ उपलब्धि हामीले कसरी लियौँ भन्ने मात्रै सरकारहरू छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सधैँ बोलिरहने विषय हो भ्रष्टाचार गर्दिन्न र भ्रष्टाचारीको मुख पनि हेर्दिन्न। तर भ्रष्टाचारले यसरी जरा गाडेको छ कि भ्रष्टाचार गर्दिन्न भन्दा नागरिक हाँस्ने अवस्था छ। त्यसमाथि सरकारी संयन्त्रभित्र यो कसरी फैलिएको छ भन्ने विषय पछिल्ला केही अनुसन्धानले देखाएको छ। सरकारी संयन्त्रभित्र छिरेर भ्रष्टाचारको साम्राज्य कसरी चलाउँछन् भन्ने उदाहरण हुन् सुनिल र विकल पौडेल। नेपाल टेलिकमको पूर्व निर्देशक रहेका सुनिल र सुरक्षा मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल दुवै भ्रष्टाचार मुद्दामा दोषी ठहर भएर कारागारमा छन्। तर अख्तियारले गरिरहेको अनुसन्धानमा उनीहरू विरुद्ध मुद्दा लाग्ने क्रम रोकिएको छैन। राष्ट्रिय सूचना प्रविधि केन्द्रको उपकरण खरिदमा सुनिल पौडेलले बिचौलियासँग खुलेआम घुस माग गरेको तथ्यले नै भेटिएको छ। यो सुनिल पौडेललाई लागेको तेस्रो मुद्दा हो।
सूचना प्रविधि क्षेत्रमा सबैभन्दा ठूलो र धेरै भ्रष्टाचार काण्डका दुई अभियुक्त हुन् सुनिल र विकल पौडेल। नेपाल टेलिकमको कार्यकारी निर्देशक समेत भइसकेका सुनिल र विकल दुवै भ्रष्टाचारी ठहर भएर कारागारमा छन्। तर उनीहरूले गरेको घोटालाको श्रृङ्खला रोकिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार सुनिल पौडेल विरुद्ध तेस्रो मुद्दा दायर गरेको हो। अख्तियार स्रोतबाट प्राप्त तथ्य अनुसार सुनिलले भारतीय एजेन्ट दीपक आनन्दसँग 9 प्रकारको सामान खरिदमा लागत मूल्यभन्दा बढी मूल्याङ्कन ल्याउन आफैले निर्देशन दिएको भेटिएको हो। वाट्सएप संवादका क्रममा सुनिल पौडेलले सन् 2018 मार्च 27मा उपकरण खरिदका लागि 3वटा कम्पनीमा पर्ने मूल्यभन्दा बढीको मूल्याङ्कन कोटेसन माग गराएका छन्। 3वटा कम्पनीको सामानका लागि 12,50,000 अमेरिकी डलर भारतीय एजेन्टले प्रस्ताव गरेका छन्। तर त्यसमा सुनिल पौडेलले कुनै सामानको मूल्याङ्कन घटाउन र केहीको बढाउन आदेश दिएका छन्। सोही अनुसार सुनिलले आफैले सच्याएर सामानको मूल्य थपघट गराएका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रले खरिद गर्न लागेको सामान बापत सुनिल पौडेललाई 2,75,000 अमेरिकी डलर र नेपालका तर्फबाट ठेक्काका लागि भाग लिने थाकल वान नेपाललाई कमिसन बापत 1 लाख डलर दिने गरी प्रस्ताव गरेको च्याटबाट देखिएको छ। तर अप्रिल 5 सन् 2018 को च्याटमा सुनिलले 2,75,000 अमेरिकी डलर कमिसनमा चित्त बुझाएका छैनन्। उनले ठेक्काको मूल्य बढाएर 12 लाख पुर्याएकाले घुस पनि बढाउनु पर्ने माग राखेका छन्। भारतीय एजेन्ट दीपकले कति चाहेको हो भनेर प्रस्ताव गर्छन्। उनीहरूले 3 लाख अमेरिकी डलरसम्म दिन सकिने प्रस्ताव राख्छन्। त्यसमा पनि सुनिलले चित्त नबुझाएर आफू मन्त्रालयको बैठकबाट निस्किएपछि जवाफ दिने बताउँछन्। दीपकले अप्रिल 6 मा पुनः कति अपेक्षा गरेको हो, 3 लाख डलर कि 3,50,000 डलर कि 4 लाख भनेका छन्। सुनिलले 4 लाख डलर माग गरेको च्याटमा देखिएको छ। 4 लाख डलर घुस दिनुपर्ने भए आफूले उपलब्ध गराउने सामान कमसल खालको हुने दीपकले जवाफ फर्काएका छन्। पछि दुवैबीच 3,75,000 अमेरिकी डलर घुसमा सहमति भएको छ।
बोलपत्र आह्वानभन्दा अगाडि नै एजेन्टसँग संवाद भएको छ। सुनिलले मे 3 मा घुस बापत $3,10,000 स्वीकार गरेका छन्। तीनवटा कम्पनी F5 कम्पनीको सामान $4,50,000बाट बढाएर 6,50,000 पुर्याइएको छ भने क्यासियोबाट खरिद गरेको सामानको मूल्य $1,76,000बाट $1,95,000 पुर्याएको प्रमाणले देखाएको छ। मे 3 सन् 2018 मा दीपकले सुनिलका लागि तालिका नै बनाएर साँझ 7:40 दिएको $3,10,000को घुसमा सहमति जनाएका छन्। विशेष अदालतले यसअघि चलाएको मुद्दामा सुनिललाई 9 वर्ष कैद सुनाइसकेको छ। अकुत सम्पत्ति आर्जनमा 23 करोड 27 लाख बिगो सहितको मुद्दा भने अदालतमा चलिरहेकै बेला घुस लिएको अर्को अभियोग लागेको छ। यो तथ्यले राज्यले संवेदनशील र राष्ट्रिय सुरक्षासँग पनि जोडिएको संयन्त्र गलत व्यक्तिको हातमा जिम्मा लगाउँदा कसरी घुसको डिल हुन्छ भन्ने प्रश्न पारेको छ। सुनिलले कसको संरक्षणमा यति ठूलो घोटालाको सञ्जाल चलाइरहेका थिए भन्ने अर्को अनुसन्धानको विषय बनेको छ।
देशकै प्रशासनिक मुख्यालय सिंहदरबारका धेरैजसो भवनमा न स्मोक डिटेक्टर छ न त अग्नि नियन्त्रक दस्ता अर्थात् फायर फाइटर युनिट नै छ। सिंहदरबारभित्रको खानेपानी मन्त्रालयमा शनिबार भएको आगलागीले देशकै प्रमुख प्रशासकीय क्षेत्र विपदका दृष्टिले कति सुरक्षित छ, पर्याप्त पूर्व तयारी र पूर्वाधार छन् कि छैनन् भन्ने जस्ता अनगिन्ती प्रश्न सिर्जना भएका छन्। सिंहदरबारभित्रका अधिकांश भवन विपदको तयारीका हिसाबले जोखिमपूर्ण छन्। आगलागी भएको सूचना दिने कुनै पनि प्रविधि छैन। आगलागी भइहालेमा पनि नियन्त्रणका लागि कुनै संयन्त्र छैन। देशकै संघीय प्रशासनिक केन्द्रले स्थानीय तह गुहार्नुपर्ने विडम्बना छ।
म यतिखेर सङ्घीय संसद अन्तर्गतको पूर्वाधार विकास समिति अगाडि छु र पूर्वाधार विकास समिति छिर्दा छिर्दै अगाडि जुन यो फायर एक्सटिङ्ग्विसर तपाईँहरूले देखिराख्नु भएको छ, यो फायर एक्सटिङ्ग्विसरको म्याद गुज्रिसकेको छ।
सिंहदरबारका हरेक भवनका भित्ता भित्तामा यस्ता फायर एक्सटिङ्ग्विसर झुन्डाएर राखिएका देखिन्छन्। तर तिनले परेका बेला काम गर्छन् कि गर्दैनन्, तिनका म्याद गुज्रिसकेका छन् कि छैनन् भन्ने कुनै सोधखोज भने हुँदैन, जसका कारण भोलिका दिनमा आगलागी भएमा तत्काल नियन्त्रण गर्न कठिन हुने स्थिति छ। देशको प्रमुख प्रशासनिक भवन भएकाले यहाँ जुन बेला पनि जोखिम वा विपत्ति आइलाग्न सक्छ भनेर तयारी अवस्थामा रहनुपर्ने हो, तर तयारी शून्य प्राय छ। कतिसम्म भने प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय सहित केही नयाँ भवनमा फायर अलार्म तथा स्मोक डिटेक्टर रहे पनि अरू भवनहरूमा यस्तो केही सुविधा छैन।
त धुवाँ सुवाँ आउन साथ साइरन बज्ने त्यो सिस्टम कुनै ठुलो खर्च लाग्दैन। त्यस कारणले चाहिँ यो त रातभरि जल्यो खानेपानी मन्त्रालयको कोठा, एउटा कोठा जल्दाखेरि पनि बिहान बल्ल थाहा पायो। यदि त्यो ठाउँमा यो कुनै उस प्राविधिक तरिकाबाट साइरन सिस्टम राखिदिएको भए अरू होटेलहरूमा जस्तै अरू कैयौँ घरहरूमा पनि छ, व्यक्तिगत घरहरूमा पनि त्यो सिस्टम राखिदिएको भए अलिकति पनि धुवाँ आउन साथ साइरन बज्थ्यो र चाहिँ सम्बन्धित मन्त्रालयका या चाहिँ त्यो वरिपरिको सुरक्षामा खटेकाले चाहिँ तुरुन्त त्यो निभाउन सक्थ्यो। अहिले सिंहदरबारमा ढोका ढोकामा एउटा दुईवटा सिलिन्डर, जस्तो कि यो पूर्वाधार समितिमा आउँदाखेरि पनि अगाडिको ढोकाको भित्तामा चाहिँ दुईवटा सिलिन्डर छ, त्यसको डेट एक्सपायर भइसकेको पनि छ। यसरी हुँदैन।
देशकै प्रशासनिक मुख्यालय सिंहदरबारका महत्त्वपूर्ण दस्तावेज रहने मन्त्रालयका सबै भवनमा स्मोक डिटेक्टर नहुनु तथा त्यहाँभित्र फायर फाइटर युनिट नहुनुले कुन बेला अझ ठूलो दुर्घटना हुन्छ भन्न सकिँदैन। सिंहदरबारभित्रका भवनहरूको विपद व्यवस्थापन पूर्वाधार कस्तो छ भन्ने कुरा यसको जिम्मा पाएको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयलाई समेत थाहा छैन। आगो निभाउन सिंहदरबारभित्र दमकलको व्यवस्था छैन। दमकल स्थानीय स्तरमै हुने भएकाले सिंहदरबारभित्र सम्भव नहुने कार्यालय बताउँछ। तर भवनहरूको विद्युतीय वायरिङ तथा एक्सटिङ्ग्विसरको अवस्था हेर्ने जिम्मा सम्बन्धित कार्यालयहरूकै भएकाले आफूलाई जानकारी नहुने सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको भनाइ छ। अझ विपद प्रतिकार्यका लागि कस्ता सामान उपलब्ध छन् भन्ने नै कार्यालयलाई थाहा छैन।
यस्तो हो, दमकलको केसमा चाहिँ जस्तै अब कुनै नयाँ बिल्डिङ, हाम्रो कोडले भनेको नयाँ बिल्डिङ बनाउँदैछौँ भने त्यो कोडल प्रोभिजन अनुसार कस्तो तल्लाको कति अकुपेन्सी भएको कस्तो बिल्डिङमा के बनाउनुपर्छ फायर सेफ्टीको लागि भन्ने त्यो सबै कोडले भनेको छ। त्यसमा अब दमकल भनेको चाहिँ लोकल बडीले छुट्टै अब कहीँ पऱ्यो भने लगेर त्यो पोर्टेबल टाइपको भेहिकल भयो होइन, अब त्यहाँ लगेर चाहिएको ठाउँमा लाने भयो। तर हामीले अघि मैले गृह मन्त्रालयमा जुन त्यो फायर फाइटिङको सिस्टम भने नि, पाइपलाइनको सिस्टमहरू तिनीहरू चाहिँ राख्नुपर्ने थियो, त्यहाँ राख्न चाहिन्थ्यो त्यहाँ। जस्तै अब नयाँ बनेको नयाँ रेट्रोफिट भएको हाम्रो पिएम निवास पिएमको कार्यालय छ नि सिंहदरबारको मेन बिल्डिङ, त्यसमा पनि त्यो सबै सिस्टमहरू राखिएको छ जस्तो लाग्छ। अहिले पुनर्निर्माण गर्दाखेरि गृह मन्त्रालयकोमा हामीले राखेका छौँ होइन।
अब पुराना बिल्डिङहरूमा चाहिँ त्यो सबै छ जस्तो चाहिँ मलाई लाग्दैन। अब क्रमिक रूपमा हामीले चाहिँ सुधार गर्दै जानुपर्ने चाहिँ हुन्छ।
शनिबार सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा भएको आगलागीले सिंहदरबार विपदको हिसाबले कतिको जोखिममा छ भन्ने प्रश्न पार्छ। भोलि सिंहदरबारमा यी लगायत यस्ता ठूला घटना घटिहालेमा कसरी प्रतिकार्य गर्ने भन्ने पनि स्पष्ट तयारी छैन। यसले हाम्रो संयन्त्र कति कमजोर छ भन्ने देखाउँछ। कतिसम्म भने राज्यका निकायहरू एक अर्कालाई देखाउँदै पन्छिने गरेका छन्। भोलि यस्तो ठूलो घटना घटिहालेमा यसको जिम्मा कसले लिने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
सांसदहरूले देशका विभिन्न भागमा अहिलेदेखि नै आगलागी सुरु भइसकेकाले नियन्त्रणका लागि प्रभावकारी कार्ययोजना बनाएर लागू गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसदहरूले अहिले विभिन्न स्थानमा आगलागीले क्षति पुर्याइरहेको र कतै आगो लागि नै रहेकाले सम्भावित जोखिमलाई मध्यनजर राख्दै नियन्त्रणका लागि सरकारलाई गम्भीर हुन आग्रह गरेका छन्। सिंहदरबारभित्रै आगो लाग्ने स्थिति कसरी आयो भन्ने कारण समेत सांसदहरूले खोजेका छन्। त्यस्तै उनीहरूले अहिले लाङटाङ राष्ट्रिय निकुञ्जमा केही समयदेखि आगो लागेकाले नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न माग गरेका छन्।
सातवटै प्रदेश सरकार र सिङ्गो स्थानीय सरकारहरूलाई एकीकृत ढङ्गले सम्भावित विपद नियन्त्रणको लागि, विपदबाट हुने जोखिमलाई न्यूनीकरण गर्नको लागि र विपद आइलागेको अवस्थामा उद्धार राहतको लागि र त्यसको चाहिँ व्यवस्थापनको लागि सरकारले गम्भीरतापूर्वक विशेष योजना बनाएर त्यसको कार्यान्वयनमा ढिलाइ गर्नु हुँदैन भन्ने कुराको सङ्केतको रूपमा यसलाई लिनुपर्दछ।
त्यहाँको राष्ट्रिय निकुञ्जले जति प्रयत्न गर्यो त्यहाँ भएका सैनिकहरूबाट त्यो प्रयत्न सफल हुन नसकेको स्थिति छ र यसले भयङ्कर आगलागी माथिल्लो स्तरमा मात्रै होइन तलतिर गाउँ बस्तीमा पनि प्रवेश गर्ने जो गम्भीर खालको अवस्था छ त्यसलाई चाहिँ नि तत्कालै सरकारले गम्भीरतापूर्वक, अस्ति पनि मैले सुन्ने समयमा निकालेको थिएँ, यसलाई गम्भीरतापूर्वक सरकारले त्यसका केही कसरी नियन्त्रण गर्न सकिन्छ त्यत्रो सोचोस्।
रेड पान्डा र यो कस्तुरी मृगको चोरी सिकारी गर्नेहरूको चाहिँ यो नियोजित षड्यन्त्रमा चाहिँ यो आगलागीको सुरुवात भएको हुनसक्छ भन्ने मलाई लागिरहेको छ। त्यस कारणले त्यसको चाहिँ नियन्त्रणको लागि प्रभावकारी कदम सरकारले चालियोस् र त्यसको लागि सभामुख मार्फत रुलिङ होस्।
सांसदहरूले आगलागी नियन्त्रणका विषयमा सरकारको पूर्व तयारी के छ भन्ने विषयमा समेत प्रश्न गरेका छन्। त्यस्तै जलन सम्बन्धी गैर सरकारी विधेयक अगाडि बढाउन समेत उनीहरूले आग्रह गरेका छन्।
गैर सरकारी जलन विधेयक दर्ता भइसकेको छ, तर किन यो विधेयक अझै छलफलमा ल्याइएको छैन? यो केवल कानुनी विषय मात्र होइन, नागरिकको जीवन रक्षासँग प्रत्यक्ष जोडिएको संवेदनशील मुद्दा हो। म गैर सरकारी जलन विधेयकलाई तत्काल सदनमा पेश गर्न अनुरोध गर्दछु।
विपद नियन्त्रणका विषयमा सरकारको पर्याप्त तयारी नभएको भन्दै सरकारलाई गम्भीर हुन समेत सांसदहरूले आग्रह गरेका छन्। यस्तै स्वर्गद्वारी गुठी पीडितहरूका समस्या समाधान गर्नका लागि तत्काल गुठी ऐन ल्याउन र वार्ताबाट समस्या समाधानका लागि समेत सांसदहरूले माग गरेका छन्। समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारको प्राथमिकता संविधान संशोधन नभई सत्ता स्वार्थ रहेको बताउनु भएको छ। संविधान कार्यान्वयनको एक दशक र संवैधानिक सुधारको आवश्यकता विषयक राजधानीमा आयोजित संवाद कार्यक्रममा उहाँले संविधान संशोधन नेपाली कांग्रेस र एमालेको ढोङ मात्र भएको र उद्देश्य प्रधानमन्त्री र राष्ट्रपति मात्र रहेको आरोप लगाउनुभयो। उहाँले सरकार लोकतान्त्रिक नभएको पनि आरोप लगाउनुभयो।
प्राथमिकता के हो? संविधान संशोधन गरेर देशमा स्थिरता र स्थायित्व कायम गर्ने हो कि जसरी जोड घटाउ गरेर भए पनि, जे जे गरेर भए पनि सरकारमा टिकिराख्ने हो भन्ने प्रश्न अहिले पनि कायमै छ।
कार्यक्रममा सत्तारूढ दलका नेताहरूले संविधानमा परिमार्जन आवश्यक भएको बताएका थिए, तर संशोधन गर्दा सत्तारूढ दलहरूको बल मिचाई अस्वीकार्य भएको विपक्षी दलका नेताको भनाइ थियो।
नागरिकलाई जोड्ने हिसाबले नै हाम्रो अभ्यासलाई अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। मेरो मान्यता के छ, नागरिक बलियो हुने हो भने राज्यलाई बलियो बनाउनु पर्दछ। राज्य बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दलहरू बलिया हुनुपर्दछ। यो अन्तर सम्बन्धित कुरा हो। त्यस अर्थमा कसैले कसैप्रति कटाक्ष गरिकन चाहिँ समाज अगाडि बढ्न सक्दैन।
त्यसकारण एउटा समय सीमा नै यति समयभित्र विधेयक संसदमा प्रस्तुत भएपछि त्यो कार्यान्वयन हुनुपर्छ भन्ने नै सुनिश्चितता गर्नु पर्यो भनेर छलफल प्रारम्भ भएको छ। त्यसो नगर्ने हो भने समयमा चाहिँ कानुन नबन्ने हो।
संविधान संशोधनको विरुद्धमा हामी होइन, तर मेरो तर्क के हो भने संविधान अनुसारको राज्यको प्रवृत्ति नबनाउने, संविधान अनुसारको नेताहरूको कार्यान्वयनको प्रवृत्ति नबनाउने, संविधान अनुसारको आचरण नगर्ने अनि नेता विशेषको प्रवृत्ति अनुसार संविधान चाहियो भनेर संविधान संशोधन गर्न चाहिँ पाइँदैन।
अब प्रदेशलाई के अधिकार दिएको छैन, एउटा प्रहरी दिएको छैन। सिडिओले चाहिँ मुख्यमन्त्रीको कुरा सुन्दैन कि सिडिओ त कुरा छोडिदियो, एउटा हवलदारले समेत तपाईँको मुख्यमन्त्रीको कुरा सुन्दैन। अनि तपाईँ अपेक्षा के गर्नुहुन्छ भन्दा प्रदेश चाहिँ प्रभावकारी भएन, प्रदेश सरकारले काम गरेन भनेर त्यो एउटा भाष्य हामी कतै न कतै सिर्जना गर्दैछौँ। र यस्तो भाष्य सिर्जना गरिदियौँ कि डाँडाबाट एउटा ढुङ्गा पनि झऱ्यो भने यो संहिताको कारणले झर्या हो है भनेर हामीले भाष्य सिर्जना गरेर संहितामाथि आक्रमण गर्दैछौँ।
तर संविधान र कानूनका जानकारहरूले भने समावेशी चरित्र कायम गर्ने गरी निर्वाचन प्रणाली आवश्यक रहेको बताएका थिए, तर संघीयतालाई व्यावहारिक रूपले स्वीकार नगरेको उनीहरूको भनाइ थियो।
यी दलहरू संविधान कार्यान्वयनमा, संविधानलाई मान्ने चरणमा जति इमान्दार हुनुपर्ने थियो त्यति भएको छैन। म के भन्छु भने संविधान बनाउनु भएको यहाँहरूले हो, यहाँहरूले बनाएको संविधानको कमी कमजोरी छ भने त्यो पनि कबुल त यहाँहरूले गर्नुपर्छ। र कमी कमजोरी कमजोरी भनेको आफू सही सानो हुने पनि होइन, किनभने पर्फेक्ट संविधान त बनाउन पनि सकिँदैन। कमी कमजोरी हुन्छन् भने हुन्छ, तर त्यसलाई चाहिँ सम्हाल्ने औकात र इच्छा शक्ति देखाउनु पर्छ।
सङ्घीय गणतन्त्र नेपालको समावेशिता सहितको संविधान, त्यो समावेशी चरित्र जो संविधानले अवलम्बन र अभ्यास गर्दैछ त्यो समावेशी चरित्रलाई कायम राख्ने गरिकन निर्वाचन प्रणालीलाई बदल्न सकिन्छ र त्यसमा आँट गर्नुपर्छ। यसो गर्दाखेरि हाम्रा छिमेकीहरूले पनि गरेका छन्, अरूले पनि गरेका छन्। हामी त्यो अभ्यासतर्फ जानुपर्छ। के को निम्ति? स्थायित्वको निम्ति।
कार्यक्रमका सहभागीहरूले समाज र समावेशितालाई ख्याल गरी संविधान संशोधन गर्नुपर्ने बताएका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेश पारित गर्न गठबन्धन दलसँग भइरहेको छलफलमा सत्ता मोलमलाई नगरेको दावी गर्नुभएको छ। जसपा नेपाल संसदीय दलको सिंहदरबारमा हिजो बसेको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष यादवले केही व्यक्तिले भ्रम फैलाउन खोजेको दावी गर्नुभयो। सत्तारूढ दलकै नेताहरूले मध्य प्रदेशको मुख्यमन्त्री वा संघमा उपप्रधानसहित महत्त्वपूर्ण मन्त्रालय चाहिने आशय राखेको भनेको प्रति लक्षित गर्दै अध्यक्ष यादवले त्यसलाई फोहोरी र फटाहा कुराको संज्ञा दिनुभयो।
कार्यसूचीमा राखेर जुन दिन जरुरत पर्छ हामी निर्णय दिन्छौँ। हाम्रा निर्णय नभएका कारणले अड्किया होइन। अस्ति नै हामी चाहिँ निर्णय गर्ने भनेर यहीँ बस्या हो। हाम्रो कार्यदलले रिपोर्ट दियो। रिपोर्ट दिने बित्तिकै अब निर्णयतर्फ छलफल गरौँ भन्दाखेरि उता चाहिँ कार्यसूचीबाट हटाइसक्यो। अनि त्यो निर्णय गरेर के काम भने हामी बाधक होइन, बाधक सरकार नै हो।
अध्यक्ष यादवले अध्यादेशबारे उपयुक्त समयमा निर्णय लिने बताउनुभयो। जुन दिन सरकारले अध्यादेश सदनमा लैजान्छ त्यसै दिन बिहान आफ्नो दलले निर्णय लिने उहाँको भनाइ थियो। जसपा नेपालको हिजो बसेको संसदीय दलको बैठकमा अध्यादेशबारे छलफल भए पनि कुनै निर्णय भने भएन। अब जनमतमा आजको प्रश्न।
जनमत।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेशका विषयमा सरकारसँग मोलमलाई भइरहेको प्रश्नमा छी छी भन्नुलाई के भन्ने? ए सत्ता मोलमलाई नमिलेर बी विषयान्तरको बहाना र सी ठिकै होला नि। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आफ्नै स्वामित्वको जग्गा नहुँदा नेपाल सरकारले सञ्चालन गरेको जनता आवास कार्यक्रमले पनि मकवानपुर बनकरियाको घर बन्न सकेन। पटक पटक छुट्याएको बजेट फिर्ता भयो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बनकरिया बस्तीमा पुग्दा उनीहरूको एउटै सपना थियो, जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्ने। तर त्यो सपना देशका प्रधानमन्त्रीले पनि पूरा गर्न सक्नु भएन। जिल्ला वन कार्यालय मकवानपुरले 20 वर्षका लागि बसोबास अनुमति दिएको समय 2082 वैशाखमा सकिँदैछ। अहिले मकवानपुरका 23 घरधुरी बनकरियालाई आफ्नो थात थलो छाड्नुपर्ने हो कि भन्ने चिन्ताले सताएको छ।
जङ्गलमा फिरन्ते जीवनयापन गर्दै आएका अति सीमान्तकृत लोपोन्मुख बनकरियालाई समाजमा स्थापित गर्न 2062 सालमा मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 4 मुसेधापमा 10 बिघा जमिन उपलब्ध गराइयो।
20 वर्षका लागि उपलब्ध गराइएको कबुलियती वन क्षेत्रलाई वनकरियाले मेहनत गरेर हराभरा पारे। आफ्ना पुर्खाको पसिनाको सुगन्ध भेटिने थाथलो उनीहरू अब छाड्नै चाहँदैनन्, तर उनीहरूसँग थाथलोको स्वामित्व भने छैन। जग्गाधनी प्रमाण पूर्जा प्राप्तिका लागि अहिले पनि उनीहरू राज्यसँग हार गुहार गरिरहेका छन्।
वैशाखपछि के गर्नुहुन्छ? अब हातमा पूर्जा दिनुहुन्छ कि अब नै उठेर जा भन्ने हो कि भनेर धारणा छ मनमा। जाउँ कहाँ जाउँ, जङ्गल राज्य कतिखेर जानु, बाबुजी पाला हिँडेदेखि बाबुजी जस्तो जङ्गल हिँड्न नपरोस् भन्ने मनमा धारणा छ।
10 वर्षसम्म फुसको शीत चुइने घरमा कष्टकर जीवन बिताएका वनकरियालाई 2072 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले घर बनाइदिएको हो। प्रति घर 36,000 रुपियाँ आर्थिक सहयोग गर्दै प्रतिष्ठानका 17 जना स्वयंसेवकले 22 दिन मुसेदापमा बसेर घर निर्माणमा श्रमदान गरे। बल्ल बल्ल बनेको घर छाडेर अन्तै जानुपर्ने हो कि भन्ने चिन्तामा यो समुदाय पिरोलिरहेका छन्।
रहर गर्दाखेरि पनि पढ्न नि पाएन, जङ्गलको जङ्गलै बोक्यो बाबुआमाले पनि। अब अहिले नानीहरू चाहिँ राम्रोसँग पढाऊ भन्छु, यो जमिन जग्गाको पनि चिन्ता छ। अब हाम्रो त जिन्दगी गइसक्यो नै, यो नानीहरू राम्रोसँग थाहै भएर बसेको देख्नु पाए हुन्थ्यो।
के गर्ने के गर्ने, अब दिनु भएन, अब यतिकै जिन्दगी बिताउनु हो कि जस्तो लाग्छ। अब मेरो जिन्दगी त अब बित्ने भयो, अब लालबालको चाहिँ सुरक्षा चाहिँ अब पछि चाहिँ के हो कसो हुने जस्तो भयो।
वनकरियाले बसोबास गरिरहेको यो क्षेत्र अहिले पर्सा वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्रमा पर्दछ। आरक्षले बस्ती हटाउन प्रयास गरिरहेकै बेला जिल्ला वन कार्यालयले दिएको अनुमतिको समय सकिँदा उनीहरू थप आत्तिएका हुन्। अहिले उनीहरू दीर्घकालीन बसोबासको व्यवस्था मिलाइदिन तिनै तहका सरकारलाई गुहारिरहेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
गत असोजको वर्षाले मेची राजमार्गको विभिन्न स्थानमा पहिरो खसेको थियो। विभिन्न खण्डमा अझै पहिरो खस्ने समस्या छ। रोकथामको प्रयास भने अझै थालिएको छैन। सडकका जोखिमयुक्त क्षेत्रमा छेकबार लगाउने काम पनि भएको छैन। सडकको अहिलेको अवस्थाबारे थप जानकारी दिन पाँचथर संवाददाता लक्ष्मी गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, मेची राजमार्गको अहिलेको अवस्था कस्तो छ? गत असोजको वर्षाले धेरै स्थानमा पहिरो खसेको थियो। बिग्रिएको सडक बनाउन अब कति बाँकी छ? खास गरी कुन कुन स्थानमा समस्या छ?
मेची राजमार्ग जुन चाहिँ असोज महिनाको 9 गतेदेखि 12 गतेसम्म भएको अविरल वर्षापछि आएको पहिरोका कारण ठाउँ ठाउँमा अवरुद्ध भएको थियो। विशेष गरी मेची राजमार्गको चारालीदेखि चाहिँ इलाम अनि इलामदेखि फिदिम हुँदै फिदिमबाट ताप्लेजुङ जोड्ने विभिन्न खण्डहरूमा पहिरो गएको थियो र त्यो पहिरोका कारण चाहिँ सडक लामो समयसम्म अवरुद्ध भएको थियो। त्यसपछि सडक डिभिजन इलामको क्षेत्र अधिकारभित्र पर्छ यो सडक निर्माणको काम। तत्काललाई चाहिँ अस्थायी रूपमा सडक सञ्चालन गरेको थियो सडक डिभिजन इलामले। यद्यपि केही दिनसम्म वान वे अथवा एकतर्फी रूपमा सडक खुलाइएको र दसैँपछि त्यसलाई टु वे बनाएर सवारीहरू आवागमन गर्नको लागि सहज बनाइएको थियो। त्यो अवस्थामा जुन अवस्थामा त्यो सडक छोडिएको थियो, सामान्य सरसफाई र पहिरो पन्साउने काम गरेर छोडिएको थियो त्यो सडक। र पछिल्लो समय आजका मितिसम्म, आज चाहिँ करिब 5 महिना बित्न लागिसकेको छ, अर्को वर्षा पनि सुरु हुन लागिसकेको छ। यो अवस्थासम्म आइपुग्दासम्म ती सडकहरू जुन चाहिँ माथिबाट पहिरो खसेर अड्किएका ढिस्कोहरू, ठुल्ठुला ढुङ्गाहरू र अब तत्काल सामान्य वर्षा हुनासाथ पुनः पहिरो झर्ने सम्भावना भएका स्थानहरू जस्ताको तस्तै छन् र पहिरो लडेका ठाउँमा अस्थायी रूपमा चाहिँ सडक खुलाइए तापनि जुन ठाउँमा पहिरो लडेको थियो त्यो ठाउँमा बाटोको अवस्था एकदमै जर्जर छ र त्यो जर्जर अवस्थाका कारण सवारीका साधनहरू यो बेला हिउँदको बेला पनि चाहिँ घन्टौँसम्म त्यहाँ अड्किने, फस्ने, त्यसपछि चाहिँ जाममा पर्ने समस्याहरू छन् र केही ठाउँमा धुलाम्य भएको छ। त्यो पहिरो लडेको ठाउँमा चाहिँ खसेको पहिरो खसेका ठाउँमा रहेको माटोहरू धुलोमा परिणत भएको छ र धुलोमा परिणत भइसकेपछि सवारीको आवागमन सुरु हुनासाथ त्यहाँ चाहिँ बुङबुङती धुलो उड्ने र अर्को सवारीलाई त्यो सँगै चाहिँ दुई पाङ्ग्रे सवारी साधनमा भएका यात्रुहरूलाई र पैदल यात्रीहरूलाई चाहिँ एकदमै हिँड्नको लागि सकस हुने गरेको अवस्था छ। मेची राजमार्गको अवस्था अहिले पनि जर्जर छ र यो ठाउँमा अब पुनः फेरि वर्षा सुरुवात हुनलाई धेरै समय छैन। विगत वर्षहरूको चाहिँ ट्रेन्ड नै हो भने चौथो साता तेस्रो साता पनि
लक्ष्मीजी, यो सदरमुकाम फिदिम बजार आसपासको रमिते क्षेत्रको पहिरो रोकथामको काम भएको हो अहिले?
त्यो रमिते क्षेत्रको पहिरो रोकथामको लागि केही काम त भयो। त्यो बेला पहिरो पन्साउनका लागि पनि करिब एक हप्तासम्म त्यहाँ चाहिँ सडक डिभिजनले काम गरेको अवस्था थियो। तर त्यो चाहिँ तत्काललाई अस्थायी रूपमा चाहिँ बाटो सञ्चालन गर्ने ढङ्गबाट मात्र काम भएको छ र त्यो ठाउँमा अरू पहिरो आएर क्षति नहोस् भन्नका लागि अरू छेकबार लगाउने, अलिकति माथि माथि ग्याबिन वालहरू लगाउने, वृक्षारोपण गर्ने लगायतका कामहरू थुप्रै बाँकी छन् र त्यो काम चाहिँ सुरु पनि भएको छैन। र त्यसमा के समस्या देखाउँछ सडक डिभिजन कार्यालय इलाम भने त्योभन्दा माथि जुन ठाउँबाट पहिरो लड्न सुरुवात भएको छ त्यो चाहिँ रमिते भ्यू टावर नजिकै रमिते भ्यू टावरको पार्किङ क्षेत्रबाट पहिरो लडेको छ। त्यो हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन, त्यो चाहिँ नयाँ सहर आयोजनाको क्षेत्राधिकार पर्छ र त्यो नयाँ सहरले रमिते भ्यू टावर निर्माण गरेर नगरपालिकालाई जिम्मेवारी हस्तान्तरण गरिसकेको छ। त्यसकारण त्यो माथिको पहिरो छेकबारको काम, ग्याबिन टेवा पर्खाल लगाउने काम चाहिँ नगरपालिका नयाँ सहर आयोजनाले गर्नुपर्ने हुन्छ। हामीले चाहिँ सडक सञ्चालनमा बाधा नहोस् भन्ने हिसाबले मात्र काम गरेका हौँ भनेर चाहिँ सडक डिभिजन इलामले भनिराखेको छ। तर यो चाहिँ एकले अर्को, एउटा निकायले अर्को निकायलाई र एउटा सरकारले अर्को सरकार चाहिँ देखाएर बारीमा पन्सिने काम भइराखेको छ, जसले गर्दा राजमार्गमा अहिले हिँडिराखेका यात्रीहरूले सास बेहोरेका छन् नै। अब सुरुवात हुने वर्षापछि यो राजमार्गको अवस्था के हुने भन्ने विषयमा सर्वत्र चिन्ता पैदा भएको छ। पुष्पाजी,
अब बर्खायाम सुरु हुन थोरै मात्रै समय बाँकी छ। यो सडक सुधार र पहिरो रोकथामको काम हुने सम्भावना कतिको छ यो बीचमा?
आजसम्म प्रक्रिया सुरुवात भएको छैन। अब पहिरोको मात्र कुरा छैन, यो बिचमा चाहिँ खोला नालाहरू छन्, ठुल्ठुला खोला छन्, जस्तै हेवा खोलाको सन्दर्भमा पनि कुरा गर्नुपर्ने हुन्छ हामीले। यसै गरी फेमे खोला जुन चाहिँ फिदिम फालोट सडक खण्डमा पर्छ, यो अहिले हामी मेची राजमार्गमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यद्यपि यो फिदिम फालोट अनि मध्य पहाडी राजमार्ग र मेची राजमार्गमा पर्ने थुप्रै खोला नालाहरूमा चाहिँ पुलहरू, पुल पुलेसाहरू बगेका छन् र ती खोला नालाका वारिपारी राजमार्ग क्षेत्रमा पहिरोले क्षति पुर्याएको छ। ती क्षेत्रमा पुल निर्माणको काम पनि सुरुवात भएको छैन एकातिर भने अर्कातिर चाहिँ जुन रमिते क्षेत्र मात्र नभएर भुजेल डाँडा, यसै गरी पारिपट्टि भारपा क्षेत्रका विभिन्न स्थानहरू, यतापट्टि पौवा भन्ज्याङदेखि तल फाल्गुनन्द गाउँपालिका क्षेत्रमा पर्ने मेची राजमार्ग अनि इलामकै जुन चाहिँ राजदुवाली खण्ड नै पनि भनौँ, यी क्षेत्रहरूमा दिगो व्यवस्थापन, पहिरोको दिगो व्यवस्थापनका लागि केही पनि काम सुरुवात भएको छैन। विकल्पका रूपमा थुप्रै बाटाघाटाहरू देखाइएको छ। विकल्पमा चाहिँ तत्काल विपद आइसक्नुभन्दा अगाडि, विपद आउनुभन्दा अगाडि चाहिँ चुप लागेर बस्ने अनि विपद आइसकेपछि जुरमुराउने, वैकल्पिक बाटोघाटोको कुरा गर्ने, तर चाहिँ विपदपछि त्यो क्रम चाहिँ बिर्सिने परिपाटी छ। यसकारण यहाँ चाहिँ काम नै सुरुवात भएको छैन भन्दा हुन्छ। र बेली ब्रिज निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि हेवा खोला जुन मेची राजमार्गको हेवा खोलामा बेली ब्रिज निर्माणको लागि चाहिँ टेन्डर आह्वान गरेको छ सङ्घीय सरकार अन्तर्गत सडक डिभिजन इलामले। र यी अन्य फेमे खोला, हेवा खोलाका माथिल्ला भागहरू अनि अन्य खोला नालाहरूमा बगेका पुल पुलेसा निर्माणका लागि पनि अहिलेसम्म प्रक्रिया सुरुवात भएको छैन र सम्बन्धित निकायले बिर्सिसकेको छ भन्न सकिन्छ।
हुन्छ लक्ष्मीजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पाँच थर संवाददाता लक्ष्मी गौतम। गत असोजको वर्षाले मेची राजमार्गको विभिन्न स्थानमा पहिरो खसेको थियो र त्यो पहिरो खस्ने क्रम अहिले पनि रोकिएको छैन, त्यसले थप जोखिम निम्त्याएको छ। यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै अब अर्को प्रसङ्ग। बाल साहित्यका 5 पुस्तक एकैपटक सार्वजनिक भएका छन्। साङ्ग्रिला बुक्स र रुम टु रिड नेपालको सहकार्यमा तयार पारेका 5वटा चित्र कथा पुस्तक हिजो काठमाडौँमा एक कार्यक्रमबीच लोकार्पण गरिएको हो। बाल साहित्यका 5 पुस्तक 5 जना बालबालिकाले नै विमोचन गरेका थिए। लेखक अस्मिता बादीको जुन र खिरी, अनामिका गौतमको इभा मक्ख, आमा बुवा छक्क, दीपमाला महर्जनको स्मार्ट आद्या, रवि मिश्रको दिव्याको क्रिस्टल बल र रेणुका जोशीको चमत्कारी घडी चित्र पुस्तकहरू बालबालिका अनुदिता बस्नेत, आध्याश्री पौडेल, देवांश आर भट्टराई, मारिया काफ्ले र सर्वज्ञ पौड्यालले सामूहिक रूपमा लोकार्पण गरेका हुन्। सामाजिक मनोविज्ञानमा आधारित कथाहरूमा अनामिका गौतम, प्रज्वल थापा मगर, रवि मिश्र र सरिस्मा अछामीले चित्र कोरेका छन्। नेपाली र अङ्ग्रेजी भाषामा प्रकाशित पुस्तकको अङ्ग्रेजी अनुवाद अवनी गिरीले गर्नुभएको हो। पुस्तक लोकार्पणमा लेखक तथा सम्पादक आन्विका गिरीले साङ्ग्रिला बुक्सले बालबालिकाको सिकाई, मनोरञ्जन र पढ्ने बानीका लागि बाल साहित्यका पुस्तकलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले रुम टु रिड नेपालको प्राविधिक सहयोगले गुणस्तरीय बाल साहित्य प्रकाशन गर्न टेवा पुगेको जनाउनुभयो। यसैगरी रुम टु रिडका राष्ट्रिय निर्देशक पुष्कर श्रेष्ठले रुम टु रिडका पुस्तक सबैको पहुँचमा पुगुन् भन्ने र प्रकाशन गृहसँग सहकार्य गरिएको जानकारी दिनुभयो। कार्यक्रममा बुढा नीलकण्ठ स्कुलका प्रधानाध्यापक केशर बहादुर खुलालले बालबालिकाको समग्र व्यक्तित्वमा बाल साहित्यको छाप निकै पछिसम्म रहने हुँदा बाल साहित्यका पुस्तक सबै बालबालिकाको पहुँचमा हुनुपर्ने धारणा राख्नुभयो। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सुदूरपश्चिम प्रदेशमा पहिलो पटक प्रदेश स्तरीय कृषि तथा पशुपन्छी मेला आयोजना गरिएको छ। कृषि विकास निर्देशनालय दिपायल डोटीको आयोजनामा तथा सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा कैलालीको धनगढीमा जारी कृषि तथा पशुपन्छी मेलामा प्रदेशका 9वटै जिल्लाका कृषिजन्य उत्पादन, पशुपन्छी तथा मत्स्यजन्य वस्तुहरू, आधुनिक कृषि प्रविधिहरू, कृषि उद्यमशीलता, घरेलु उद्योगका उत्पादनहरू राखिएका छन्। मेला माघ 30 गतेसम्म जारी रहनेछ।
मेलामा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका कृषिजन्य उत्पादन, पशुपक्षी तथा मत्स्यजन्य वस्तुहरू, आधुनिक कृषि प्रविधिहरू, कृषि उद्यमशीलता, घरेलु उद्योगका उत्पादनहरू प्रदर्शनीमा राखिएका छन्। मेलाले प्रदेशका कृषकलाई नवीन प्रविधिहरूको जानकारी गराउनुका साथै स्थानीय उत्पादनको बजारीकरणका लागि समेत अवसर सिर्जना गरेको छ।
कृषि, कृषक, व्यवसायी तथा उद्यमीहरूलाई आफूले उत्पादन गरेका उपजहरूको प्रदेश स्तरमा प्रचार प्रसार गर्न सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो हाम्रो एउटा उद्देश्य छ।
मेलामा प्रदेशभरबाट किसान, कृषि व्यवसायी, सहकारी संस्थाहरू, विद्यार्थी तथा आम नागरिकहरूको सहभागिता रहेको छ। प्रदर्शनी अवलोकन सबैका लागि निशुल्क रूपमा खुला गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कृषि क्षेत्रको आधुनिकीकरण तथा व्यवसायीकरणलाई प्रवर्धन गर्न यो मेला विशेष महत्त्वपूर्ण हुने विश्वास लिएको छ।
हामीले उत्पादनलाई बढी बढाएर कसरी लैजान सकिन्छ र विशेष गरी अहिलेको युवा जेनेरेसनलाई, अहिलेको युवा वर्गलाई कसरी जोड्न सकिन्छ भन्ने सबैको चिन्ता चासोको विषय हो र हाम्रो पनि त्यही रहेको छ।
नयाँ प्रविधिहरूको अवलोकन गर्ने, बिक्री वितरण गर्ने र प्रयोग गर्ने दिशामा यो मेला फलदायी हुनेछ।
मेलामा सहभागी हुनुभएका किसानहरूले नयाँ प्रविधिहरू र व्यावसायिक कृषिका बारेमा धेरै कुरा सिक्न पाएको अनुभव सुनाउनु भएको छ। स्थानीय स्तरमा उत्पादित कृषि सामग्री, खाद्य पदार्थ तथा पशुपक्षीजन्य उत्पादनहरूको बिक्री तथा बजारीकरणका लागि मेला उपयोगी हुने विश्वास गरिएको छ। मेलाले स्थानीय उत्पादनलाई उपभोक्तासम्म पुर्याउने अवसर सिर्जना गरेको छ।
व्यवसायीहरूको चाहिँ एक आपसमा चिनजान हुने र प्रचार प्रसार पनि हुने र चाहिँ कस्टमरहरूसँग, ग्राहकहरूसँग पनि प्रत्यक्ष चाहिँ भेटघाट गर्ने हुँदाखेरि एउटा यसले प्रमोसन चाहिँ पक्कै रूपमा भएको छ।
हाते ट्र्याक्टरहरू भयो, अनि यो गोडमेल गर्ने मसिनहरू, जो कृषिमा युज हुने सबै सामग्रीहरू उपलब्ध हुन्छ।
यसरी सुदूरपश्चिममा पहिलो पटक आयोजना गरिएको प्रदेश स्तरीय कृषि तथा पशुपक्षी मेला प्रदर्शनीले किसानहरूलाई नवीनतम प्रविधिसँग परिचित गराउनुका साथै उत्पादन वृद्धिमा योगदान गर्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदको साथमा हरिश चन्द्र बाग, धनगढी, कैलाली।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको आयात गर्ने सम्पूर्ण स्टिल र अल्मुनियममा 25% कर लगाउने बताउनु भएको छ। एनएफएल सुपर बलमा सहभागी हुन जाने क्रममा विमानभित्र रिपोर्टरसँगको कुराकानीमा ट्रम्पले कर स्टिल र अल्मुनियममा 25% कर लगाउने बताउनु भएको हो। उक्त विषयमा आज नयाँ घोषणा हुने ट्रम्पको भनाइ छ।
धातुमाथि अहिलेसम्मकै ठूलो भन्सार शुल्कको घोषणाले अमेरिकी व्यापार नीतिमा सुधार आउने टिप्पणी भइरहेको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा समेत स्टिलमा 25 र अल्मुनियममा 10% कर लगाउनु भएको थियो, तर पछि क्यानाडा, मेक्सिको र ब्राजिल लगायतका थुप्रै व्यापारिक साझेदारलाई कर मुक्त कोटा प्रदान गरिएको थियो। सरकार र अमेरिकी आइरन एन्ड स्टिल इन्स्टिट्युटको तथ्याङ्क अनुसार अमेरिकामा स्टिल आयातको सबैभन्दा ठूलो स्रोत क्यानाडा, ब्राजिल र मेक्सिको पछि दक्षिण कोरिया र भियतनाम हुन्। अमेरिकाले सबैभन्दा बढी आल्मुनियम क्यानाडाले निकासी गर्छ। उक्त करले क्यानाडालाई व्यापक असर पार्ने बताइएको छ। सन् 2024मा क्यानाडाले 79% आल्मुनियम अमेरिका पठाएको थियो। यसैबीच राष्ट्रपति ट्रम्पले अमेरिकी वस्तुमाथि कर लगाउने जुनसुकै मुलुकलाई सोही अनुपातमा पारस्परिक कर लगाउने चेतावनी दिनुभएको छ। उक्त योजनाबारे ट्रम्पले मंगलबार वा बुधबार घोषणा गर्ने बताइएको छ। घोषणाले अमेरिकाबाट फाइदा लिने मुलुकलाई असर पर्ने तर निरन्तर कर बुझाइरहेका मुलुकलाई खासै असर नपर्ने ट्रम्पको भनाइ छ। राष्ट्रपति ट्रम्पले गाजालाई अमेरिकाको स्वामित्वमा राख्ने आफ्नो प्रतिबद्धतालाई दोहोऱ्याउनु भएको छ।
बर्दियाको कर्णाली नदी तटीय क्षेत्र र सामुदायिक वनमा रहेको बेत केही वर्ष अघिसम्म खेर जाने गरेको थियो, तर अहिले बेतबाट फर्निचर बनाउन थालिएको छ। जाँदा जाँदै कस्तो छ बेतका सामग्रीको व्यावसायिक उत्पादन देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
बेतबाट बनाइएका सोफा, कुर्सी, मुढा, हेङ्गर लगायत फर्निचरको माग बढ्दै गएपछि बर्दियाको राजापुरमा उद्योग फस्टाउन थालेको छ। बेतबाट बनेका फर्निचर बेचेर मासिक राम्रो आम्दानी हुन थालेपछि उद्योगमा लगानी समेत बढ्न थालेको हो। सुरुमा यसको महत्त्व खासै थिएन, तर थोरै लगानीमा राम्रो आम्दानी भएपछि बेत उद्योगमा व्यवसायी उत्साहित बन्दै गएका छन्। तर कच्चा पदार्थ अभावमा माग अनुसार आपूर्ति हुन सकेको छैन।
यो वनको नियमअनुसार अब यो टेन्डरमा हालेको बेत हामी यहाँका स्थानीय व्यापारीहरूले हामीहरूले पाउन गाह्रो छ।
कर्णाली नदीको तटीय क्षेत्रको सामुदायिक वनमा प्राकृतिक रूपमा फैलिएको बेतको प्रयोग हुन थालेपछि सामुदायिक वनको आम्दानी पनि बढेको छ। यहाँ उत्पादित बेतका फर्निचर सुर्खेत, दाङ, बुटवल, नेपालगञ्ज र काठमाडौँसम्म पुर्याउने गरिएको छ। सामुदायिक वनबाट हुने लिलाम प्रक्रियाले ठूलो मात्रामा बेत खरिद गर्न सक्ने अवस्था नभएको व्यवसायीको गुनासो छ।
तपाईँको यो बेतको चाहिँ धेरै डिमान्डहरू छ। हामी स्थानीय व्यापारीहरूले के भन्छन् पुगाउन नसकेको अवस्था पनि छ। त्यसैले मेन चिज हाम्रो कच्चा पदार्थको हामीलाई आवश्यकता हुन्छ। जस्तै कि अब कहिले हामीले 300-400 क्विन्टल कटानी हुन्छ, त्यति बेला चाहिँ अब एक मुष्ट हामीले टेन्डर परेको बेला स्थानीय व्यापारीहरूको त्यति क्षमता छैन, हामीले किन्न सक्दैनौँ।
गत वर्ष जिल्लाका सामुदायिक वनबाट करिब 200 क्विन्टल बेत उत्पादन भएको थियो। यसको उत्पादन बढाउनका लागि कार्ययोजना बनाउन सके वार्षिक 1000 क्विन्टल उत्पादन गर्न सकिने अवस्था छ।
लिलाम प्रक्रियाबाट बिक्री गर्दाखेरि चाहिँ उहाँहरूले त्यही कम्पिटेटिभ मूल्यमा नै, प्रतिस्पर्धात्मक मूल्यमा पनि लिनु पर्यो होइन। अब त्यसमा लिन सक्नु भएन भने पाउने कुरा आएन, किन अहिलेको कानुनी व्यवस्था नै त्यही छ। बरु अब एकैचोटि हामी धेरै किन्न सक्दैनौँ, अलि सानो सानो एमाउन्टमा हामीलाई लिलाम गर्दै हुन्थ्यो भन्ने त्यो चाहिँ हामीले मिलाइन सक्छौँ लोकल व्यापारीहरूको लागि भनेर। तर चाहिँ अब यत्तिकै सजिलो मूल्यमा दिन सक्ने अवस्था छैन, त्यसैमा नै उहाँहरूले परिस्थिति गर्नुपर्ने हुन्छ।
यहाँ उत्पादित बेत भारतमा समेत निर्यात हुने गरेको छ। कच्चा पदार्थ पर्याप्त प्राप्त गर्न सके मनज्ञ आम्दानी गर्न सकिने व्यवसायी बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।